नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 152 दिनको दिउँसोको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, यो हाम्रो जुन यो फ्लड लाइटको फाउन्डेसन अलरेडी बनाइसकेको छ, त्यो फाउन्डेसनको चारैतिर चाहिँ यो कन्ट्रोल प्यानल जस्तो एउटा पाइलिङको उसमा बस्ने यो बिम हो भने यस चाहिँ एउटा फाउन्डेसनमा चारवटा लाग्छ भने टोटल 24वटा हुन्छ, छवटा फाउन्डेसनको लागि भने एउटा चाहिँ ढलान गरेर राखिएको छ भने अब यो चाहिँ माथिसम्म नै ढलान गर्ने र यो ढलान भइसकेपछि चाहिँ 21 दिन राखेपछि बल्ल त्यसपछि चाहिँ फाउन्डेसनको वरिपरि राख्ने काम गरिन्छ भने आज यो दोस्रो पनि ढलानको लागि यहाँ फर्मा र यो प्लाईहरू फ्रेमहरू राख्ने काम भइरहेको छ भने यो सँगसँगै एउटा अर्को छ, एउटा यता पनि बनाउने काम भइरहेको छ। यो तिनवटा भयो भने चौथोको लागि पनि उता हाम्रो साथीहरूले यहाँ बनाउने काम सुरु भइसकेको छ भने झन्डै आज एउटा फाउन्डेसनको लागि चारवटा यो पाइलिङको सेफ्टी भनौँ या बिम भनौँ, एउटा यो कन्ट्रोल प्यानल जस्तै पावर सप्लाईको लागि पनि सहज हुने एउटा यो जुन यो पहिला नै यो फाउन्डेसन बनाउने बेलामा नै राख्नुपर्ने रहेछ भने यो चाहिँ अहिले बल्ल थाहा पाएर अलिकति ढिलो हुन गइरहेको छ भने यो चाहिँ कसरी राख्ने, कहाँ राख्ने त्यसको बारेमा नि मैले एउटा जानकारी दिनेछु। दर्शकबिन, यो हो हाम्रो हाइमास्ट पोलको फाउन्डेसन भने जुन उता यो बनाइरहेको मैले देखाएँ तपाईँहरूलाई, यो चाहिँ हाम्रो चारवटै यो साइडमा यतापट्टि साथसाथै यतापट्टि अनि यसको चाहिँ यो यतापट्टि गरेर यो चारवटै साइडमा चाहिँ त्यो राखिनेछ भने जुन यो फाउन्डेसन बनाउनुभन्दा अगाडि नै राख्नुपर्ने थियो र त्यो चाहिँ पहिला अब राखिएन, मिस्टेकली हो अथवा कुन कारणले हो त्यो राखिएन भने यो राख्नै पर्ने भएको कारणले गर्दा अहिले बनाउने काम जारी भइरहेको छ भने यो चारवटै कुनामा चाहिँ यो त्यो चारवटा राखिनेछ र एउटा फाउन्डेसनमा चाहिँ चारवटा हुनेछ भने यसको साथसाथै फेरि दर्शकबिनहरूलाई मैले जानकारी गराउन चाहे, हाइमास्ट जुन हाम्रो तिनवटा पोल आउन बाँकी थियो त्यो तिनवटा पोल पनि 2-3 दिनभित्रमा आइपुग्ने भन्ने जानकारी छ भने त्यो सँगसँगै कुर्सी पनि जुन सुनौली नाकामा 5 दिनदेखि रोकिएको भन्ने कुरा थियो त्यो पनि आज या भोलिसम्ममा आइपुग्ने जानकारी पाएका छौँ अहिले दिउँसोको अपडेटसम्ममा। साथै यो हाम्रो पावर स्टेसन दर्शकबिन, यसमा पनि फर्मा फ्रेमहरू राखेर सेट गरेर यसरी राखिएको छ भने हिजो चाहिँ रातभरि माथि ढलान भएको कारणले गर्दा आज चाहिँ यता ढलान हुन सकेको छैन। एकदमै कामदारहरू थकित अवस्थामा आज बिहान 4-5 बजेसम्म ढलान भएको कारणले गर्दा अब यो ढलान चाहिँ भोलि हुनेछ भने भोलिदेखि ए ब्लकमा माथि डन्डी बाँध्ने काम, जाली बुन्ने काम सुरु हुन्छ भने यतातिर चाहिँ अब भोलि काम अगाडि बढ्ने देखिन्छ। आज चाहिँ फर्मा र फ्रेमहरू राखेको अवस्था मात्र यो पावर स्टेसन। दर्शकबिन, यो ढलान सम्पन्न यो ब्लकहरू अहिले सरसफाइको काम, यो बिचको भागमा पनि सरसफाइको काम भइसकेको छ भने माथि रेलिङको कामले पनि पूर्णता पाएसँगै सरसफाइको काम अगाडि बढिसकेको र अब यो छेउतिरको रेलिङको काम मात्र बाँकी छ भने झन्डै यी र यो ब्लकमा चाहिँ रेलिङको काम पनि सकिसकेको र हिजो चाहिँ दुईटा ढलान भएको कारणले गर्दा आज चाहिँ काम भइरहेको छैन खासै। हिजो चाहिँ सोलिङ ढलान ए ब्लकमा र बी ब्लकमा चाहिँ अन्तिम ढलान भएको थियो भने त्यो ढलान चाहिँ आज बिहान 4-5 बजे मात्र सकिएको कारणले गर्दा अहिले त्यसमा चाहिँ डन्डीहरू राख्ने र जालीहरू राख्न नमिल्ने भएको कारणले गर्दा अहिले चाहिँ खासै काम भएको छैन र कामदारहरूलाई रेस्ट दिएको अवस्था पनि छ भने भोलिदेखि अब यही ब्लकमा चाहिँ डन्डीहरू बाँध्ने, जाली बुन्ने काम सुरु हुन्छ भने जुन यो ए ब्लकमा लास्टको त्यो तिनवटा सानसानो त्यो ब्लकहरू खानाहरू देखेको छ त्यो बाँकी रहेको थियो भने त्यसमा पनि बिहानै ढलान भइसकेको र अहिले चाहिँ काम अब सामान्य यता बाटो बनाउने काम र पछाडि चाहिँ त्यो प्लाईहरू राखेर त्यसमा काम भइरहेको छ भने ए ब्लकमा अरू चाहिँ आज साम्य नै छ, रेस्ट दिएको अवस्था छ भने काम पनि अब लगभग सम्पन्न भइसकेको अवस्था छ। दर्शकबिन, यो हो हाम्रो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको त्रिवी क्रिकेट मैदान, जुन अहिले यो मैदानको चाहिँ घाँस काट्ने, दुबो रोप्ने, हुर्काउने काम भइरहेको छ भने यसमा चाहिँ अहिले बालुवा माटो राख्ने साथसाथै दुबो हुर्काउने, काट्ने अनि यसलाई चाहिँ मर्मत गर्ने, निर्माण गर्ने काम भइरहेको छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दर्शकवृन्द, मलाई जहाँसम्म लाग्छ सबैभन्दा महत्त्वपूर्ण भनेको मैदान नै राम्रो हुनुपर्छ भने त्यो मैदानको लाइट पनि अहिले यहाँ टिमहरू खटिरहेको छ भने आज चाहिँ शनिबार चाहिँ दिउँसोसम्म मात्र काम भएको थियो भने अहिले चाहिँ छुट्टी भइसकेको अवस्था छ। यो मैदान निर्माणको कर्मचारीहरूको छुट्टी भइसकेको छ भने अहिले चाहिँ यो मैदान एकदमै हरियाली सुन्दर आकर्षक देखिन थालिसकेको छ। जुन यो अस्ति यो भागमा चाहिँ पहिलो देखिएको थियो, यो भागमा पनि दुबो रोपिसकेर एकदमै हरियाली भइरहेको छ भने यो भागतिर पनि दुबो रोप्ने काम, उमार्ने काम, मलजल गर्ने काम साथसाथै बालुवा र माटो राख्ने काम पनि भइरहेको छ भने अहिले पछिल्लो चरणमा एकदमै झन् झन् हरियाली हुँदै गइरहेको यो त्रिवी क्रिकेट मैदान, साथसाथै यो मैदानको वरिपरि बन्दै गरेको रङ्गीचङ्गी र एकदमै सुन्दर आकर्षक प्यारापिटमा जडान कुर्सीहरू जुन एकदमै सुन्दर आकर्षक झल्को दिइरहेको रङ्गीचङ्गी र एकदमै भरिभराउ भइरहेको ढलान सम्पन्न प्यारापिट साथसाथै निर्माण कार्य सहितको यो मैदानको एकदमै सुन्दर आकर्षक दृश्य दर्शकवृन्द, 152 दिनमा देखिएको यो एकदमै आकर्षक दृश्य। साथै दर्शकवृन्द, यो हो हाम्रो इस्ट जोनतिरको प्यारापिट यानि कि भिआइपी जोन। यसमा चाहिँ अहिले रेलिङको काम र प्लास्टरको काम मात्र भइरहेको छ भने रेलिङको काम पनि झन्डै 95% सकिसकेको र यतापट्टिको जुन यो छेउको भर्याङको भाग छ यसको अलि यतापट्टि मात्र राख्न बाँकी छ भने अरू चाहिँ रेलिङको काम पनि कम्प्लिट भइसकेको यो इस्ट जोनतिर। र अहिले इस्ट जोनमा धेरैभन्दा धेरै काम देखिएको भनेको प्लास्टरको काम हो, जुन त्यो पनि अब 2-4 दिनमा सकिनेछ। यो हाम्रो टावर जुन एकदमै भाइरल टावर। साथै आज जुन यो हाम्रो ए ब्लक थियो, ए ब्लकमा हिजो चाहिँ सोलिङ ढलान भएसँगै त्यसमा चाहिँ अब भोलिदेखि डन्डी बाँध्ने काम, जाली डन्डीले जाली डबल जाली बुन्ने काम हुनेछ भने त्यसपछि चाहिँ एउटा डन्डीले प्यारापिटको आकार लिएसँगै फर्ममा फ्रेमहरू सेट गरेर अनि अन्तिम ढलान हुनेछ भने यो चाहिँ अब 20 गतेको टार्गेटमा यो अन्तिम ढलान, ए ब्लकको अन्तिम ढलान 20 गतेको टार्गेटमा राखेको छ भने मौसमले साथ दिएको खण्डमा सबै लेबलिङहरू चेक गरेर पास आउट भएको खण्डमा 20 गते चाहिँ यो ए ब्लक पनि ढलान हुनेछ भने त्यसको यतापट्टि जुन पाइलिङ गरिएको भाग थियो त्यो पाइलिङमा पनि आज इँटा लगाएर त्यसको काम पनि अगाडि बढाइसकेको छ भने दर्शकवृन्द, यो सँगसँगै अब त्रिवी क्रिकेट मैदानमा यो निर्माणाधीन प्यारापिटको काम चाहिँ कम्प्लिट हुन अब 3 दिन मात्र छ ढलान कम्प्लिट हुनु भने बाँकी कुर्सी जडान सरसफाइको काम, सानोतिनो काम चाहिँ भइरहनेछ भने लगभग अब ठुलो काम वर्षाबाट एकदमै हिलो र सास्तीबाट हिलोको सास्तीबाट भोग्नु परेको यो काम चाहिँ अब 3-4 दिनभित्रमा पूर्ण रूपमा सन्तुष्टि पाइनेछ यो सास्तीबाट भने अहिले बाटो बनाउने काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ भने अरू चाहिँ आज कुनै पनि काम नभएको यो त्रिवी क्रिकेट मैदान। र एउटा अर्को जानकारी फेरि पनि मैले गराएँ दर्शकवृन्द, जुन हाम्रो सुनौली नाकामा पुगेको आज झन्डै एक हप्ता भइसक्यो, त्यो कुर्सीहरू चाहिँ आज रातिमा अथवा भोलि त्रिवी क्रिकेट मैदानमा आइपुग्छ र त्यसपछि त्यो सँगसँगै कुर्सी फिटिङको सामान र जडानको सामान पनि बोल्टहरू आउने कुरा छ भने त्यसपछि यो कुर्सीको काम पनि अगाडि बढ्नेछ र साथै अबको 2-3 दिनभित्रमा भोलि या पर्सिसम्ममा चाहिँ 3वटा हाइमास्टको पोल पनि आइपुग्ने जानकारी हामीले पाएका छौँ आज दिउँसोको अपडेटमा। यो पनि महत्त्वपूर्ण जानकारी। साथै अब अर्को नयाँ अपडेटको लागि र नयाँ जानकारीको लागि सम्पूर्ण खेलप्रेमी क्रिकेट प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, फेरि पनि अर्को अपडेट लिएर आउने नै छु। अहिलेलाई सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।